आजबाट देशभर प्रदर्शन भयो चलचित्र केटी हराएको सूचना। नमस्कार दर्शक महानुभावहरू, यो भिडियोमा तपाईहरुलाई केटी हराएको सूचनाको बक्स अफिस कलेक्सन र चलचित्रको रिभ्यू तपाईहरुलाई यो भिडियोमा दिनेछु। नेपाली चलचित्र केटी हराएको सूचना आज शुक्रबारबाट देशभर प्रदर्शन भएको छ। दिपेन्द्र गौचनको निर्देशनमा बनेको यो चलचित्रमा नाजिर हुसेन र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। चलचित्रको कथावस्तु सामाजिक सञ्जालमा भेट भएका दुई युवा युवतीको जीवनमा आधारित छ। चलचित्रको कथावस्तु मात्र फरक नभई भावनात्मक रूपमा दर्शकलाई बाँध्ने खालको रहेको छ। पहाड र मधेसको प्रेमलाई यो चलचित्रमा समावेश गरिएको छ। चलचित्रको कथावस्तुमा 95% सृष्टि श्रेष्ठ र नाजिर हुसेनको दृश्यलाई समावेश गरेको छ। हो आदरणीय दर्शक महानुभावहरू, जसले उनीहरूको अभिनयको क्षमतालाई थप उजागर गरेको छ। आजबाट प्रदर्शनमा आएको केटी हराएको सूचना देशभरमा उत्कृष्ट सो पाउँदै प्रदर्शन भएको छ। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया पाएको छ। कलाकारको जीवन्त अभिनयले दर्शकलाई प्रशंसा गर्न खालको रहेको छ। चित्रमा सृष्टि श्रेष्ठ र नाजिर हुसेनको उत्कृष्ट अभिनय रहेको छ। गहिरो कथा जुन सामाजिक सञ्जालमा प्रेम सम्बन्धको यथार्थ चित्रण गरेको छ। चलचित्रमा दिपेन्द्र गौचनको पनि उत्कृष्ट निर्देशन रहेको छ। यदि तपाईँ नेपाली चलचित्र प्रेमी हुनुहुन्छ भने केटी हराएको सूचना अवश्य हेर्नुहोला। यो चलचित्रले प्रेम कथा प्रस्तुत गर्ने नयाँ शैलीको सुरुवात गरेको छ। नजिकको सिनेमा हलमा तपाईँहरू यो चलचित्र हेर्न सक्नुहुनेछ। यथार्थमा भन्नुपर्दा चलचित्र राम्रो बनेको छ। तपाईँहरू नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। यो चलचित्रले आज 30 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने अनुमान गरेको छ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यो चलचित्र हेर्नु भएको छ भने कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। अहिलेको छोटो मिठो भिडियोबाट हामी सबै बिदा चाहन्छु। नमस्कार।